भारतीय सेनामा भर्ना भई देशको रक्षार्थ अनि हितार्थ सेवा गर्न आतुर भई हाल घर घर लाहुरे संस्थामा दिनरात पसिना बगाइरहेका छन् यी युवाहरू। यी कलिला युवाहरूको आँखामा हाल फौजीको चटक्क परेको युनिफर्म अनि युनिफर्ममा झुन्डिएको मेडल बाहेक अरू सायदै केही होला।
8, 9, 10।
पहाड साथै तराईबाट पनि युवाहरू पल्टन जानको तयारी गर्न क्याम्पमा आएका छन्। तीमध्ये कतिले आफ्नो लक्ष्य हासिल गर्ला, कतिले नगर्ला, तर पनि यी युवाहरू भन्छन् सुनिल गुरुले सिकाएको अनुशासनले जीवनमा ठुलै महत्त्व राख्नेछ।
अच्छा, हामीसँग भाइ हुनुहुन्छ प्रज्वल है, प्रज्वल प्रज्वल छेत्री।
सुनिल तामाङ जो भारतीय सेनाका अवकाशप्राप्त अफिसर हुन्, जसले यी सपना बोकेका युवाहरूलाई सुत्न दिएका छैनन्। सुतेपछि सपनासम्म पुगिँदैन, यी युवाहरूलाई थाहा छ।
अच्छा, भाइको नाम रोहित तामाङ। कति वर्ष?
सपना हासिल गर्न परिश्रम बाहेक विकल्प छैन, यो पनि उनीहरूलाई थाहा छ। यस्तै केही कुरा हामीले यी युवाहरूसित गर्यौं जसले यो उमेर सेनामा गई अर्थपूर्ण बनाउन चाहन्छन्। एक युवा प्रज्वल छेत्री यसो भन्छन्।
मेरो योसँग 3 ट्राई हो होइन। आज फर्स्टमा म रनिङमै ब्याक भएँ आज होइन। अन्त सेकेन्डमा फेरि ट्राई गरेँ, मजाले गरेको थिएँ तर के कमी भयो, मेडिकलमै ब्याक भएँ होइन। अब फेरि अहिले फेरि लास्टदेखि ट्राई गर्दैछु होइन अझै, तर म यसपालि पनि भएन भने फेरि कोसिस गर्छु। जबसम्म मेरो एज सकिँदैन होइन, हार खान्दिनँ होइन, तर पनि म देशको लागि चाहिँ जाने खोज्दैछु।
भनेपछि यो सपना चाहिँ कहिलेदेखि देखिएको कि भारतीय सेनामै जानुपर्छ, सेनामै जानुपर्छ, देशको सेवा गर्नुपर्छ भनेर?
हजुर, म जब क्लास 7-8 थिएँ हजुर, अन्त वरिपरि दाजुहरू कुद्नुहुन्थ्यो ग्राउन्डतिर होइन। अन्त उहाँहरूले भन्नुहुन्थ्यो, भाइ ठुलो भएर चाहिँ आर्मी जाऊ राम्रो हुन्छ भन्नुहुने उहाँहरूले भन्नुहुन्थ्यो। अन्त म पनि ट्राईहरू गरेँ, त्यहाँदेखि भर्तीहरू कुद्नु गएँ। अन्त मलाई अलिअलि अनुभव भयो। अनि मैले सोचेँ म चाहिँ भर्ती छिर्नै पर्छ जसरी भए पनि भनेर। अन्त।
गर्दै म पनि अगाडि बढ्दै कोसिस गर्दैछु है।
रोहित तामाङ 26 वर्षीय युवा हुन्।
अन्त यो मेरो अब एजले थोरै अब अग्निवीर नपुगे पनि अरूमा चाहिँ अब अरू पनि हामीले फर्महरू भरेको छ हामीले
उनको आयु अग्निवीरको मागभन्दा बेसी छ। उनी सेनाको अन्य विकल्पको निम्ति तयारी गरिरहेका छन्। उनको पिता अनि दाजु फौजमा छन् अनि विरासतमा कान्छो छोरा पनि फौजमा जानुपर्छ भन्ने भानका साथ उनी मेहनत गरिरहेका छन्।
अगाडि बढाउँदै म पनि अगाडि बढ्दै कोसिस गर्दैछु है। अन्त यो मेरो अब एजले थोरै अब अग्निवीर नपुगे पनि अरूमा चाहिँ अब अरू पनि हामीले फर्महरू भरेको छ हामीले। त्यसै अब साहबले भन्नुहुन्छ सबैमै भर्नु भन्नुभएको छ, जसमा एज पुग्छ, त्यसमा कि अब अग्निवीरमा त हुँदैन हामीलाई, तर एज पुग्नेमा चाहिँ लिमिटेडमा पुग्नेमा चाहिँ हामीलाई फर्म भर्नु भनिरहेको छ। अनि त्यसमा चाहिँ हामी अब गरिरहेको छु, सङ्घर्ष गरिरहेको छु, पढ्नु पनि पढिरहेको छु, कम्प्युटर क्लास पनि जाँदैछु, रनिङ पनि गर्दैछु होइन, दुःख पनि गर्दैछु, सबै कुरा हुँदैछ अहिले। मेरो कति वर्षदेखि आएको भन्दा मेरो त खासमा चाहिँ पहिलादेखि नै थियो, तर अब एजले पनि पुगेन। त्यति बेला मेरो अब अरू कामहरू गर्दै थिएँ, त्यो भएर चाहिँ एजले पनि पुगेन। अनि त्यो साहबले हाम्रो आपासँग मिलेर अन्त साहबले पनि भन्नुभयो यहाँनिर म यस्तो यस्तो गराउँदैछु, आउनु होइन, राम्रो हुन्छ भन्नुभयो। अन्त त्यही कारण म पनि यहाँनिर आएको। अन्त हेरेँ पनि, अब्जर्भ पनि गरेँ, राम्रो नै लाग्यो, राम्रो नै गरिरहेको छु। अहिलेसम्म म लगभग 5 महिना पुगिसकेँ होइन, त्यस्तो केही नराम्रो पनि छैन, राम्रो नै छ, सबैजना राम्रै गरिरहेको छ।
अच्छा, घरतिर?
सबै अब बाबा हुनुहुन्छ, आमा हुनुहुन्छ, अन्त माम हुनुहुन्छ, दादा भाउजू हुनुहुन्छ।
मेरो बाउ फौजी भन्छु, दाजु पनि फौजी हुन्।
हजुर, दाजु भाउजू हुनुहुन्छ।
ए, सबै फौजी नै हो भनेपछि घरकाहरू?
हजुर, मेरो सबै फौजी नै हुनुहुन्छ, आपा पनि फौजी नै हुनुहुन्छ, दादा पनि फौजी नै हुनुहुन्छ।
ए, भनेपछि अब घरबाट पनि यो होला कि अब सानो छोरा पनि फौजीमै जानुपर्छ भन्ने है?
हजुर, यही सोचले लिएर चाहिँ आएको छु यहाँनिर।
ए, ओके ओके, लु हामी तिमीलाई एकदमै गुड लक भन्न चाहन्छौँ है त।
हजुर, त्यही। हुन्छ, thank you, धन्यवाद।
सिलगढीबाट ट्रेनिङको निम्ति आएका आदर्श दत्तले पहाडको शीतलता अनि उकाली ओह्रालीमा दौडिनेको आनन्द उठाइरहेका छन्। पहिले गाह्रो भएको थियो उनलाई, तर पछि सामान्य बन्दै गयो। फौजमा नै जान्छु भन्ने गतिलो सपनालाई पूरा गर्न गतिलो मेहनत गरिरहेका छन् उनी।
अरे फेसबुकमा देखेको थिएँ मैले।
ए, फेसबुकमा देखेको है।
हजुर।
आर्मी जाने, सेवा, देशको सेवा गर्ने चाहिँ सपना नै हो भाइ?
हजुर, सानोदेखिकै हो यो आर्मीमा लाग्नु।
अब कति भइसक्यो यसरी ट्राई गरेको, लगभग कतिवटा?
यो चाहिँ मेरो फर्स्ट हो, फर्स्ट।
फर्स्ट। अब आजसम्म कुदिएको छैन कुनै पनि त्यो रिक्रुटमेन्टहरू हुँदा भर्तीतिर कुदिएको छैन।
हजुर, म कुदेको थिइनँ। हजुर।
अब चाहिँ आफ्नो दिलो ज्यान लगाएर दिने कुद्ने होइन?
हजुर।
अच्छा, के कस्तो अनुभव रहिरहेछ त हाम्रो?
यहाँ राम्रै छ सबै कुरोहरू। बिहान रनिङ हुन्छ, त्यहाँदेखि पिटीहरू, त्यहाँदेखि तपाईँको पढाइहरू हुन्छ, त्यहाँदेखि कम्प्युटर क्लास, फेरि रनिङ, राम्रै हो सबै यहाँ।
ए, राम्रो चलिरहेछ है भनेपछि त।
हजुर।
अनि अब लगभग के कति गाह्रो भइरहेको अवस्था छ, किनभने भाइ त तल तराई खण्डको हो है, यहाँ पहाड छ होइन?
हजुर, त्यस्तो फर्स्ट फर्स्ट अलिकति साह्रो थियो, तर अब चाहिँ छैन, अब रनिङ सक्छु।
रनिङहरू लगभग अब आइसक्यो है।
हजुर, आउनु आँट्यो, अब नोभेम्बरतिर हुन्छ।
यी युवाहरूसित भलाकुसारी गर्दै जाँदा हामीले यो थाहा पायौँ कि ट्रेनिङ क्याम्पमा दुई युवाहरू रहेछन् जो खेलो इन्डियाको प्रतियोगिताहरूमा समावेश भइसकेका छन्।
अझ पनि सहभागी छन् है। जुन प्रकारले खेलो इन्डिया चाहिँ भारतको यस्तो माध्यम हो जहाँ चाहिँ सुदूर क्षेत्रका नानीहरू जो खेलप्रति इच्छुक राख्छन् र मेन स्ट्रिमको खेल होइन, तर त्यो मेन स्ट्रिमले भुलेको जति पनि खेलहरू छ त्यो खेलहरूमा चाहिँ खेलो इन्डियाले प्रोत्साहन गरिरहेको छ। र यस्तोमा हामीसँग दुईजना यी जवानहरू छन् र परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ अरमान लिम्बू सुब्बा, म चाहिँ बिजनबारी दार्जिलिङबाट।
बिजनबारी, ओके,
नमस्कार, मेरो नाम प्रयास छेत्री, म चाहिँ बिजनबारीबाट।
बिजनबारीबाटै दुईजना है। खेलो इन्डियाको अनुभव कस्तो रहँदो रहेछ त? हामी साँच्चै नै हाम्रो यता राइटपट्टि उभिने भाइ चाहिँ ज्याभलिन थ्रोमा, भाइ चाहिँ लङ जम्प र हाई जम्पमा, ओके।
म चाहिँ लङ जम्प र हाई जम्प।
र कस्तो रहँदो रहेछ?
फर्स्ट अफ अल त्यहाँ जाने बित्तिकै हामीलाई चाहिँ हामी मात्रै थियौँ, हामी नेपालीहरू हामी मात्रै, हाम्रो यो पूर्व उत्तर क्षेत्र हामी त्यहाँबाट गएको, हामी चाहिँ सिक्किमलाई रिप्रेजेन्ट गरेर गएको। अनि हाम्रो फर्स्ट अनुभव चाहिँ हामी जाने बित्तिकै हामी चाहिँ धेरै नर्भस थियौँ। त्यहाँको चाहिँ प्लेयरहरू 6 इयर्सहरूसम्म गर्ने थियो एउटै इभेन्टहरू, र हामीलाई धेरै साह्रो पऱ्यो। तर त्यो मध्ये चाहिँ हामीले सिक्किमबाट चाहिँ एउटा गोल्ड मेडल, एउटा ब्रोन्ज मेडल चाहिँ ल्याउनु सफल भयौँ। त्यो चाहिँ मेरो इभेन्टमा हो।
अच्छा, ज्याभलिनमा है,
हजुर
हजुर
ज्याभलिन थ्रोमा। अच्छा, भाइको चाहिँ अनुभव कस्तो रह्यो?
हजुर, मेरो पनि धेरै राम्रो भयो। अन्त उता प्लेयर्सहरू चाहिँ धेरै धेरै अब अगाडिदेखि अब खेलकुदमा उनीहरूले चाहिँ भाग लिनुभएको रहेछ। अन्त 6-7 वर्षदेखि ट्रेनिङ गरेको रहेछ। हामीले चाहिँ अब 1-2 महिना मात्रै ट्रेनिङ गरेर स्टेट लेभल पार गरेर चाहिँ स्टेट लेभलमा चाहिँ गोल्ड ल्याएर चाहिँ नेसनलमा चाहिँ खेल्नसम्म चाहिँ पुग्यो। तर नेसनलमा चाहिँ कुनै मेडल ल्याउन सक्षम भएन। हजुर
अच्छा, अबको दिनहरूमा यो सेनामा जाने सपना जुन देखिराख्नु भएको छ है, कति नजिक लागिरहेको अवस्था हो त?
हजुर हजुर, नजिक त आइगयो होइन, अब चल्दैछ हाम्रो, अब कोसिस जारी नै छ अहिले।
योभन्दा अगाडि यस्तो सेना भर्तीहरूतिर गइएको हो?
हजुर
हजुर, एकपल्ट गरेको।
एकपल्ट, दुवैजनाको एक एकपल्ट नै
हजुर
हजुर
गएको है। ए, त्यसमा चाहिँ के भयो समस्या?
हजुर, मेरो चाहिँ यो मेरिट ब्याक।
भाइको रनिङ ब्याक भएको भनेपछि यसपालि पक्कापक्की छिर्ने आँट, विश्वास, आत्मबल सबै छ होइन त?
हजुर, मेरो चाहिँ रनिङ ब्याक भएको। हजुर हजुर
हजुर।
हजुर हजुर
ओके, ल हामी शुभकामना दिन्छौँ है त।
हजुर, हुन्छ, धन्यवाद।